म्याम र हाम्रो रञ्जना म्याम, देवी माया म्याम र अहिले चाहिँ म सिनियर सेकेन्डरीमा आएको छु।
हजुर। हजुर। हजुर।
अन्त त्यहाँनिर आएर पढेको पनि म 2 वर्ष मात्रै हुँदैछ र त्यहाँनिर पनि मलाई साहित्यिक मेरो कविताको यात्रामा मलाई सहयोग गर्नुहुने मेरो एकदमै आदरणीय सर तुलसी घिमिरे सर, अन्त मेरो नुना।
हजुर। नमस्कार दर्शकवृन्द, फेरि पनि र मेरो छेउमा तपाईँले देखिसक्नु भएछ र चिनिसक्नु पनि भएको छ फेसबाटै है। उहाँ अहिले अब विश्वका धेरैजना दर्शकहरूले चिनिसकेको अनुहार हो। सिक्किम जस्तो एउटा सानो राज्यबाट है नेपाल राष्ट्रमा जुन आयोजन भइरहेको थियो पोएट आइडल सिजन 2 र त्यसको टप 10 सम्म पुगेर आफ्नो कलाको प्रस्तुति दिइसक्नु भएको व्यक्तित्व हुनुहुन्छ सविना राई। र यहाँलाई धेरै धेरै स्वागत छ।
हुन्छ, धन्यवाद।
र हामी छोटो कुराकानी गरौँ है, हामी कताबाटै सुरु गरौँ होला, हामी त्यसपछि फेरि पोइट आइडलमा पुग्नेछौँ।
हुन्छ। हुन्छ, एकदम हुन्छ।
र कविता कहिलेदेखि लेख्नु थाल्नुभयो त?
कविता त मैले मेरो सानै एजदेखि नै स्टार्ट गरेको भन्नै पर्दाखेरि मैले 13-14 इयर्सको हुँदादेखि नै स्टार्ट गरेको र मेरो कम्पिटिसन पनि त्यतिखेरदेखि नै स्टार्ट भयो भनौँ न।
विद्यार्थीकालदेखि नै भनेपछि 13-14 इयर्सको एजदेखि नै भनेपछि धेरै।
हजुर।
अहिले त अब तपाईँ कुन स्ट्यान्डर्डमा हुनुहुन्छ?
अहिले म प्रेजेन्ट 10मा।
जहाँसम्म लाग्छ पोइट आइडलमा सबैभन्दा सानो प्रतियोगी तपाईँ नै हुनुहुन्थ्यो हो?
हजुर, सानो मै थिएँ, अन्त एकदमै च्यालेन्जिङ थियो।
हजुर। हजुर। त साहित्यमा प्रवेश गर्नको लागि तपाईँलाई कसले उत्साहित गर्नुभयो, प्रेरित गर्नुभयो अथवा कसले तपाईँलाई कोबाट चाहिँ प्रेरणा पाउनुभयो त?
हजुर, साहित्यमा प्रवेश गर्नको लागि चाहिँ सर्वप्रथम त मैले आफ्नो कोसिसले गर्दाखेरि र मेरो कोसिसमा मलाई उत्साह दिनुहुने, मलाई इन्करेज गर्नुहुने चाहिँ मेरो फ्यामिली, मेरो माइली दिदी अन्त मेरो दादा हुनुहुन्छ।
हजुर। दादा दिदीको नाम भनिदिनुहोस्।
मेरो माइली दिदी हुनुहुन्छ रुथ राई र मेरो रुथ राई।
रुथ राई,
हजुर, मेरो दादाको नाम चाहिँ सुमन राई।
सुमन राई।
हजुर।
सुमन राई र रुथ राईलाई श्रेय भनौँ न है, श्रेय दिनु पर्दाखेरि पहिलोपल्ट उहाँलाई।
हजुर। हजुर।
त्यसपछि शिक्षक शिक्षिकाबाट तपाईँलाई कस्तो खालको अहिलेसम्म प्रोत्साहन पाउनुहुँदैछ कि छैन त?
मैले त जबदेखि मैले कविता लेख्न स्टार्ट गरेँ र मैले स्कुलहरूको एसेम्ब्लीमा भन्ने गर्थेँ, टिचर्स डेहरूमा भन्ने गर्थेँ।
हजुर। हजुर।
फर्स्ट अफ अल चाहिँ आफ्नोमा भएको कला बाहिर निकाल्नुपर्छ, अन्त मात्रै अरूले पनि सपोर्ट गर्नुहुन्छ।
निकाल्नुपर्छ, अरू सपोर्ट गर्नु।
र अन्त मैले त्यसरी स्कुलको एसेम्ब्लीमा भन्दै गर्दा, त्यस्तो स्कुलको सानो सानो प्रोग्राममा भन्दै गर्दा म्यामहरूले जब सरहरूले मेरो ट्यालेन्टलाई याद पाउनुभयो, त्यसपछि एकदमै सपोर्ट गरिदिनु भयो।
हजुर।
अन्त म्यामहरूको सपोर्टले गर्दाखेरि, सपोर्टले मेरो पोएटिक जर्नीमा एकदमै ठुलो हेल्प पुगेको छ र अहिलेसम्म पनि उहाँहरूको सपोर्ट छ र उहाँहरूप्रति एकदमै म धन्यवादी छु।
सपोर्ट गर्नु। हजुर। त हुन त सबैजनाको नाम लिन त सकिँदैन होइन, र पनि यदि एक दुईजनाको नामै लिन परे कसैलाई सम्झिनुहुन्छ?
हजुर। हजुर, मेरो पहिला जुनियर क्लासको हामीलाई पढाउनु त हुँदैन थियो उहाँले।
तर प्रोत्साहन चाहिँ दिनुहुन्थ्यो।
हजुर, प्रोत्साहन चाहिँ दिनुहुन्थ्यो। हाम्रो एकदमै रेस्पेक्टेड म्याम रजनी म्याम र हाम्रो रञ्जना म्याम, देवी माया म्याम र अहिले चाहिँ म सिनियर सेकेन्डरीमा आएको छु।
हजुर। हजुर। हजुर।
अन्त त्यहाँनिर आएर पढेको पनि म 2 वर्ष मात्रै हुँदैछ र त्यहाँनिर पनि मलाई साहित्यिक मेरो कविताको यात्रामा मलाई सहयोग गर्नुहुने मेरो एकदमै आदरणीय सर तुलसी घिमिरे सर, अन्त मेरो नुना तुलसी घिमिरे सरले चाहिँ हामीलाई पढाउनुहुन्न, तर पनि उहाँले एकदमै सपोर्ट गर्नुहुन्छ।
हजुर। हजुर। साहित्यमा सपोर्ट चाहिँ गर्नुहुन्छ।
अन्त हजुर, नुना म्याम हुनुहुन्छ जो मेरो क्लास 9को क्लास टिचर हुनुहुन्थ्यो।
हजुर।
अन्त उहाँले पनि एकदमै, उहाँले चाहिँ मलाई पोइट आइडलको स्टेजमा जानको लागि एकदमै उत्साहित गर्नुभएको थियो।
हजुर।
अन्त उहाँले पनि एकदमै ठुलो, उहाँको पनि एकदमै ठुलो हात छ मेरो पोएटिक जर्नीमा त्यहाँसम्म पोइट आइडलको स्टेजसम्म पुग्न। हजुर।
आफ्नो उमेरका आफ्ना दौतरीहरू है नेपाली साहित्यप्रति अथवा कविता लेखन, कथा लेखनमा कतिको सचेत छन् जस्तो लाग्छ?
हजुर।
तपाईँ एकजना एकदम धेरै सचेत, अब त्यो तपाईँ एउटा धेरै एउटा सफलताको सिँढी धेरै माथि पुग्नुभएको हामी भन्न सक्छौँ पोइट आइडलको यात्राले पनि। र तपाईँको दृष्टिमा आफ्नो समकालिक युवा वर्ग कतिको सचेत छन् जस्तो लाग्छ?
हजुर। हजुर। यो साहित्यलाई लिएर युवाहरू त नभनौँ, साथीहरू, मेरो साथीहरू
साथीहरू। हजुर।
सचेत हुनुहुन्छ, आफ्नो कोसिस जारी राख्नु भएको छ, तर कतिले गर्छन् कतिले गर्दैनन्।
हुनुहुन्छ।
तर जसले पनि गर्नुहुँदैछ उहाँले आफ्नो आफ्नो कोसिसलाई जारी राख्नुहोस् भनेर भन्छु।
राख्नु सुझाव पनि दिन्छ।
र उहाँले चाहिँ एकदमै सिक्ने, अझै राम्रो लेख्ने प्रयासहरू गरिराख्नु भएको छ, गरिराख्नु भएको छ।
गर्दा
मैले त्यही देखिरहेको छु।
देखेको छ, राम्रो कुरा।
हजुर।
यो एउटा भनेपछि शुभ सङ्केत पनि हामीले यसलाई मान्न सक्छौँ है। र अब धेरै त धेरै कुरा नगरौँ, हामी एकछिन पोइट आइडलपट्टि जाउँ है, त्यसपछि हाम्रो कुराकानीलाई समापन गरौँ।
हुन्छ। हजुर।
र पोइट आइडलको यात्रामा तपाईँ टप 10सम्म पुगिसकेको छ, अझै भनौँ टप 8सम्म पनि हामीले सायद भन्न सक्छौँ यसलाई होइन।
हजुर।
र त्यो पोइट आइडलमा मन परेको अथवा त्यहाँ आफूले पहिलोपल्ट सिकेका कुराहरू के त्यस्तो छ?
मैले पोइट आइडलमा गएपछि चाहिँ म कविता लेख्नु त लेख्थेँ, तर म त्यतिकोसम्म पनि लेखेर मेरो ठुलो दाजु दिदीहरूलाई पनि च्यालेन्ज गर्नु सक्छु, उहाँहरूसँग कम्पिटिसन गर्छु भन्ने कुरा याद पाएँ।
लेख्नु। हजुर
अन्त आँट बढ्यो।
हजुर।
त्यहाँ गएपछि कविताहरूदेखि लिएर हाम्रो कविताको बारेमा मात्र नभएर धेरैवटा कुरा, अरू कुरा जुन चाहिँ हाम्रो जीवन जिउने शैलीदेखि लिएर कतिवटा कुराहरू, धेरै कुराहरू सिकेको छु।
धेरै कुरा सिक्नु पायो।
र त्यहाँ गएपछि मेरो कन्फिडेन्स लेभल पनि एकदमै बढेको छ।
बढ्यो।
र त्यहाँ गएपछि म एकदमै के भन्नु, एकदमै आँटिलो भएको छु भनौँ न।
भन्दा हामीले त्यो तपाईँको कविताको प्रस्तुतिबाट पनि थाहा पाइहालिन्छ कि कतिको आँटिलो हुनुहुन्थ्यो भन्ने कुरालाई होइन।
आँटिलो भएको छु।
र अझ पोइट आइडलको मञ्चले तपाईँलाई अझ आँटिलो बनाएको छ।
हजुर।
यो त हाम्रो लागि त, हाम्रो सम्पूर्ण सिक्किमको लागि त अझ राम्रो कुरा हो है, अझ फाइदाको कुरा हो यो। यसले हामी बिचबाट अझ निखारेको एउटा कविलाई तयारी गर्ने हामी पाइरहेछौँ, तयारी हुँदैछ भन्ने कुरा हामीले पाउँछौँ। र पोइट आइडलको अब हामीले धेरैवटा कविताहरू सुन्यौँ, धेरैवटा हेऱ्यौँ, कतिवटा आँसु कवि राउन्डहरू पनि हेऱ्यौँ, त्यस्तो चरणहरू पनि तपाईँले पार गर्दै जानुभएको छ।
हजुर। हजुर।
तर जब एउटा स्टेज थियो, मतलब अवस्था थियो जतिखेर तपाईँ अब प्रवेश गर्दा त खुसी लागिरहेको हुन्थ्यो होइन, र जब त्यहाँबाट तपाईँ निक्लिनु हुँदैछ भने हामी त्यो पोइन्टमा पुग्दाखेरि तपाईँलाई के सोच्नुभयो, के के सोच्नुभयो त?
हजुर। हजुर। जब म त्यो स्टेजलाई छोड्दै थिएँ, मलाई याद थिएन, बिहानसम्म याद थिएन, बेलुका भोट आउटको सुटिङ हो।
हजुर।
अन्त बिहानसम्म खुसी थिएँ, अब यादै थिएन को जान्छ जान्छ।
को जान्छ जान्छ।
अन्त जब भोटिङ भयो, त्यस भोट आउटको सुटिङ भयो, त्यसपछि चाहिँ मलाई कहाँ कहाँ चाहिँ लागिरहेको थियो, म बटममा पर्छु कि पर्छु कि जस्तो लागिरहेको थियो मेरो अन्दाजमा।
हजुर हजुर।
अन्त लास्टमा गएर मेरो अन्दाज सही भयो, म बटममा परेँ।
है।
अन्त त्यतिखेर चाहिँ हाम्रो टप 8मा पुगिसकेको थियौँ हामी।
हजुर।
वाइल्ड कार्ड एन्ट्रीले गर्दा चाहिँ हामी फेरि डबल भोट गर्नु परेर चाहिँ टप 10 भएको थियौँ।
टप 10 भयो।
अन्त टप 10मा चाहिँ हाम्रो 4 बटम थियो, अन्त 4जना बटममा परेको थियौँ। अन्त सबैजना मभन्दा ठुलो ठुलो हुनुहुन्थ्यो, एक्सपिरियन्समा पनि धेरै अनुभवहरू, हजुर धेरै अनुभवहरू बटुल्नु भएको दादा दिदीहरू हुनुहुन्थ्यो, उहाँहरूसँग पढेको थिएँ।
ठुलो ठुलो डक्टरहरू, शिक्षक शिक्षिकाहरू है। हजुर।
अनि म त अब चाहिँ मेरो यात्रा यहीँनिर सकिँदैछ जस्तो चाहिँ भइरहेको थियो।
यात्रा सकिँदै। हजुर
अन्त जब हाम्रो होस्टले भन्नुभयो यहाँबाट दुईजनाले चाहिँ आफ्नो यात्रालाई अगाडि राख्नुहुनेछ, जारी राख्नुहुनेछ र दुईजनाले चाहिँ यो स्टेजलाई छोड्नुपर्नेछ भन्नुभयो।
हजुर। छोड्नु पर्नेछ भन्नुभयो।
त्यसपछि त्यति भन्दाखेरि त्यो नाम पनि घोषणा भएको थिएन कि म हो भनेर, तर पनि त्यो स्टेजलाई छोड्नुहुनेछ भनेर त्यो जुन चाहिँ स्टेजसँगको त्यो जुन चाहिँ प्रेम थियो, हजुर लगाव थियो, त्यो स्टेज छोड्नुपर्छ, अब कसले छोड्छ छोड्छ तर पनि याद छैन, तर पनि त्यो वर्डले त्यो सेन्टेन्सले नै कस्तो मन छुयो म त्यतिखेरै।
हजुर। प्रेम थियो, लगाव थियो एउटा है। यति भावुक बनाइदियो।
हजुर एकदमै भावुक भएँ। अनि म त त्यहीँनिर स्टेजमै रुनु थालेँ। अन्त त्यसपछि बादमा त झन् मेरै नाम घोषणा हुँदाखेरि त झन् म गहाँ गहाँ नै रुन थालेँ।
हजुर। ला। हजुर।
त्यो जुन चाहिँ स्टेजसँग लगाव थियो, जुन चाहिँ हाम्रो स्टेजसँग, त्यो स्टेजमा हामीले फर्स्ट सुरुदेखि लिएर धेरै कुरा सिक्यौँ, त्यहीँनिर कतिवटा गल्ती पनि गऱ्यौँ पर्फर्मेन्स गर्दाखेरि, र धेरैवटा कुराहरू सिक्यौँ, सुधार्यौँ पनि। अन्त लास्टमा चाहिँ त्यही स्टेजलाई छोडेर आउनु पर्दै गर्दाखेरि चाहिँ एकदमै भावुक भएको थियो, मनै थिएन छोडेर आउनु। र
भनेपछि पोइट आइडलबाट म आउट भएँ, म अरूभन्दा कमजोर भएँ भन्ने भन्दा पनि त्यो पोइट आइडलको जुन स्टेज छ त्यसलाई छोड्नु पर्दाखेरिको पीडा चाहिँ त्यसले चाहिँ धेरै।
हजुर एकदमै मैले त्यो स्टेजमा नै उभिएर लास्ट आवरमा भने, तपाईँ किन यसरी रुनुभएको भनेर मलाई अब जजले सोध्नु भएको थियो। अन्त मलाई त्यहाँनिर पोएट आइडल टप 10देखि म अगाडि बढ्न सकिनँ भनेर रुएको होइन, म एकदमै गर्व आफूमा आफूलाई आफैले गर्व गर्छु कि म टप 10सम्म पुगेँ, म त्यहाँनिर गएर त्यत्रो ठुलो स्टेजमा, इन्टरनेसनल स्टेजमा गएर त्यसरी आफ्नो कवितालाई सुनाउनु पाएँ, वाचन गर्न पाएँ, लेख्न पाएँ, धेरैवटा कुराहरू सिकेँ। अन्त त्यति राम्रो जर्नी मैले जिउन पाएँ, त्यसमा एकदमै खुसी थिएँ। अन्त र म त्यहाँनिरसम्म पुग्नुमा नि एकदमै खुसी थिएँ। र लास्टमा त्यो स्टेजलाई छोडेर जानुपर्छ भन्ने कुराले चाहिँ एकदमै भावुक बनाएको थियो। र त्यहाँनिर जतिजना कन्टेस्टेन्टहरू हुनुहुन्थ्यो उहाँहरूसँग जुन चाहिँ बोन्डिङ थियो त्यो बोन्डिङसँग पनि छुट्नुपर्ने र मैले अब फेरि यस्तो माहौल पाउँदिनँ, फेरि हजुर पाउँदिनँ भन्ने कुराले चाहिँ एकदमै मन दुखेको थियो।
साथीभाइहरू भेटघाटमा। हामी आजको यो कुराकानी यतिमा राखौँ है। र आगामी दिनमा अझै हामी यसरी अझै फुर्सदको समय लिएर धेरै कुराकानी गरी अलिक पूर्ण रूपमा तयारी भएर है अगाडि बढाई हामी यो कुरा गर्नेछौँ, यो माथि कुरामाथि छलफल गर्नेछौँ भनेर गहन छलफल होस् भन्ने कुरा हामी पहिलाबाट पूर्व निर्धारित अथवा पूर्व तयारीको साथमा हामी बस्ने सायद समय पनि मिल्छ होला।
हजुर। हुन्छ।
र अहिलेलाई हामी यति कुराकानी गर्नेछौँ र तपाईँको साहित्यिक जीवन अझ अघि बढ्दै जाओस् है, शुभकामना दिन चाहन्छु।
हजुर। हुन्छ।